कैलालीमा आएको छु र हाम्रो संवाद चाहिँ सबैसँग माओवादी एमाले बाहेक चाहिँ सबैसँग संवाद भयो र पछिल्लो समय एमालेको अध्यक्ष केपी शर्मा ओलीले संसदमा जसरी संविधान विपरीत चाहिँ आफ्नो अभिव्यक्ति दिएर संविधानमाथिको जुन खतरा उत्पन्न गर्नुभएको छ, त्यसका लागि यो संविधान निर्माणकर्ता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशिता सहितको संविधानको रक्षा गर्ने शक्तिहरू चाहिँ एकत्रित हुने कुरामा चाहिँ मुखरित भएका छन्।
हजुर,
त्यसैले
हजुरले कारागार गएर
जसरी यो प्रदेश सरकारको बारेमा अलिकता बताइदिनु न। प्रदेश सरकारमा अब भोलि एमालेको तर्फबाट मुख्यमन्त्रीको अन्तिम दिन हो विश्वासको मत लिने। तपाईँहरूको तयारी के छ? उहाँले पाउनुहुन्छ कि तपाईँले पाउनुहुन्छ कि अथवा के चाहिँ भइरहेको छ यो प्रदेश सरकारका बारेमा पार्टीको धारणा के हो त्यो बताइदिनु न।
अहिलेको यहाँ निर्माण भएको सरकारको पक्षमा चाहिँ यहाँका दलहरू चाहिँ त्यति इच्छुक चाहिँ देखिएको छैन। सायद लाग्दछ संविधानको अर्को धाराबाट चाहिँ हामीले सरकार निर्माण गर्ने हामीले प्रयत्न गर्दैछौँ र सरकारले समय सीमा चाहिँ सकिने बेलामा आज पनि दुर्भाग्यवश चाहिँ संसद चाहिँ स्थगित भएको छ। यो संसदीय प्रणालीमा दुःखद कुरा हो। हिजो सर्वदलीय माध्यमबाट 2 घन्टा सारिएको संसद आज चाहिँ सूचना जारी गरेर चाहिँ स्थगित गरिनु आफैमा पनि दुर्भाग्य हो, संसदीय परम्पराका लागि पनि। त्यसैले सरकार चाहिँ अल्पमतमा परेको छ। अल्पमतमा परेका कारणले उसले आफैले तोकेको चाहिँ विश्वासको मतको मितिलाई चाहिँ समयलाई समय सीमालाई चाहिँ उसले आफैले नाङ्गेको छ र चाहिँ हुनसक्छ अब वैधानिक रूपमा जुन समय सीमा हो त्यो समय सीमाले चाहिँ निर्धारण गर्छ।
तपाईँ
तपाईँलाई नागरिक उन्मुक्ति अथवा माओवादी अथवा समाजवादी तपाईँले बहुमत जुटाउनको लागि कसले सपोर्ट गर्छ त्यो कुरा भएको छ?
सबैले गर्नुहुन्छ, उहाँ सबैले गर्नुहुन्छ, सबैसँग संवाद चलेको छ र चाहिँ विशेष गरेर अहिले चाहिँ सरकार कसले निर्माण गर्ने भन्दा पनि बल्ल तल्ल नेपाली जनताले लेखेको संविधानको रक्षाका लागि र त्यो संविधानमाथि चाहिँ विश्वास गर्ने शक्तिहरू चाहिँ फेरि एकचोटि चाहिँ सबै एक ठाउँमा आउने सम्भावना राष्ट्रिय रूपमै बढेको छ।
हजुर दाइ नागरिक उन्नतिका संरक्षकलाई भेट जाँदाखेरि, रेशम चौधरीलाई भेट जाँदाखेरि के के कुरा चाहिँ भयो त्यहाँ माथि कारागारमा?
र भएको छ, कुरा भएको छ, उहाँसँग कुरा भएको छ, उहाँ आश्वस्त हुनुहुन्छ र चाहिँ